अलिकति होइन होइन, ल त्यसो मेरो कुरा झुट के कुरा गरेँ?
तर तपाईँ र उहाँको कुरा बाजियो क्या, तपाईँ र उहाँको कुरा बाजियो
अनि म किन बाज्ने? मेरो कुरा किन बाज्ने? मैले मेरो कुरा होइन, मेरो के मैले चाहिँ बाज्ने कुरा के, मैले के बाज्ने?
हजुरको होइन, बाजियो मतलब तपाईँहरूको अभिव्यक्ति होइन, तपाईँहरूको अभिव्यक्ति
होइन, मेरो कुरा बाज्ने भनेर मलाई उल्टो गर्ने होइन। मैले भएको कुरा भनिदिँदाखेरिमा तेरो कुरा बाज्यो तेरो भनेर मलाई भन्ने, मलाई मेरो कुरा किन बजाउने, मलाई किन
होइन, तपाईँहरूको अभिव्यक्ति त्यहाँ होइन होइन सर, होइन, तपाईँहरूको अभिव्यक्ति बाज्यो भन्नु खोजेँ क्या मैले उहाँलाई पनि गराएको थिएँ सर, होइन।
मलाई किन बाज्ने भने ती गएर सोध्नु न, ती गएर हो कि होइन सोध्नु न, होइन बाज्यो भने ती गएर सोध्नु नि त, होइन ती गएर सोध्नुहोस्, होइन फेरि सोध्नु न, यो कुरा तपाईँलाई बाजे जस्तो लाग्छ भने ती गएर सोध्नु न, तपाईँलाई कसले रोक्छ?
ठिक छ,
यहाँ आएर मसँग चाहिँ बाज्यो बाज्यो भनेर मसँग मलाई टोक्ने तपाईँले, अनि मलाई किन टोक्ने?
ठिक छ सर, उहाँ होइन होइन सर, होइन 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 होइन, त्यस्तो होइन सर, होइन तपाईँले त्यस्तो भने होइन सर,
अनि किन मलाई बाज्यो बाज्यो भनेर मलाई बाज्यो भयो उनीहरू सोध्नु न, होइन तपाईँले बाजे लाग्छ भने ती गएर सोध्नु, होइन ती गएर सोध्नु न, तपाईँलाई बाजे लाग्यो होइन, बाजे लाग्यो, बाजे होइन बाजेको लाग्यो भने सोध्नु न, तपाईँलाई बाजेको लाग्यो होइन सोध्नुहोस्।
तर होइन होइन, उहाँसँगको अभिव्यक्ति उहाँसँग पनि मैले बाइट गराएको थिएँ कि सर, होइन ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ। अब यति बेला
हर्कलाई नै हो। मैले त चाहिँ मतलब के छ भने निर्वाचनको लगत्तै मैले एउटा नाम अर्ग्यानिक मेयर भनेर नाम राख्ने मै हो, अर्ग्यानिक मेयर भनेर नाम राख्ने नै मै हो।
त्यो तपाईँ नै हो, थाहा छ सर।
त्यसपछि अलिक पछि अरू केही महिनापछि 8-10 महिनापछि एउटा चाहिँ कर्मवीर, श्रमशील कर्मवीर भनेर चाहिँ नि भन्ने पनि मै हो।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
धेरै समयपछि है सर, हामी अब देशको यो राजनीतिक सिनारियो पनि अलिकति चेन्ज भएको जस्तो देखियो।
हजुर हजुर हो, चेन्ज हुन
वैकल्पिक नयाँ शक्तिहरू भनेर रासोपामा कुलमान घिसिङ र बालेन शाह पुगे।
बालेन शाह
रासोपाले अब रासोपाभित्र यति बेला कुलमान घिसिङले उज्यालो पार्टी आफ्नो खोज्न थालेको भन्ने कुराहरू पनि आइरहेछ। अब यता हर्क साम्पाङको चर्चा भइरहेछ। हर्क साम्पाङले उहाँहरूलाई चाहिँ एमसिसी पक्षधर, एमसिसीका मतियारहरू हुनुहुन्छ है उहाँहरू भनेर पनि त्यो अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो नयाँहरूमा पनि अब हर्क साम्पाङ एकातिर र यो रासोपा एकातिर जस्तो देखिएको छ। कसरी हेरिरहनु भएको छ सर यो रासोपाको मिलन, यो तिनटाको मिलन कस्तो प्रकारको मिलन हो, कसरी मिले?
होइन, मिलन त वास्तवमा के छ भन्नलाई भने यो नयाँहरूलाई सबै एक ठाउँमा मिल्नुपर्छ भनेर राष्ट्रको आकाङ्क्षा हो, यो जनताको माग हो। यो वास्तवमा सबै नयाँहरू जति एक ठाउँमा मिल्दै हुन्थ्यो, किनभनेदेखि वास्तवमा यी पुरानाहरूले नै पुरानाहरूप्रति एउटा आक्रोश छ अहिले जनताको माझमा व्याप्त छ। विशेष गरेर पुरानामा पनि सबभन्दा बढी आक्रोशको तारोमा परेको छ केपी ओलीजी पर्नु भएको छ।
एमाले।
एमाले, अब केपी ओलीजीले नै एमाले सक्ने भयो पनि भन्छन् होइन। अब यसरी चाहिँ मतलब यो पुरानाहरूप्रति आक्रोश छ अहिले जनतामा। त्यसले गर्दाखेरिमा के छ भने यिनीहरूलाई ठेगान लगाउनलाई, यिनीहरूलाई तह लगाउनको लागि चाहिँ नयाँहरू चाहिँ एकजुट भयो भनेदेखि बल्ल एउटा शक्ति निर्माण हुन्थ्यो भनेर जनताको।
अब यो तिनजनाको एकजुटलाई पनि जनता र देशले चाहेको एकजुट होइन है, यसलाई त विदेशी चलखेल हो यो भन्नेहरू पो आउनुभयो त सर।
अब यसो छ
कता कता त्यो देखिन्छ, कता कता देखिन्छ कि देखिँदैन?
हेर्नुहोस्, हामीले हेर्ने भनेको चाहिँ वास्तवमा के छ भन्नलाई भने यो यति भइसक्यो कतिपय कुराहरू होइन।
उहाँहरूको मिलन देशको हितमा छैन भन्छन्
अब यस्तो छ हेर्नुहोस्, हामीले कसैको चाहिँ अब के गर्नुपर्ने भयो हामी जनताले भने हामीले चाहिँ नि कसैको क्रियाकलाप, व्यवहार, कर्म, आचरण, उसका व्यवहारबाट, उसका कर्मबाट, उसका नीतिबाट, उसले लिएको लाइनबाट, उसले चालेका कदमबाट मूल्याङ्कन गर्नुपर्ने आवश्यकता भएर हेर्नुहोस्, नत्र भने त्यसै फतुर लगाइदिनु पनि हुँदैन क्या होइन। त्यो कुराहरू चाहिँ पुष्टि हुनुपर्छ। उसका कर्म पनि त्यस्तै देखिँदै आयो भने, उसका नीतिहरू पनि त्यस्तै देखिँदै आयो भने, उसले लिएको लाइन पनि त्यस्तै देखिँदै आयो भने अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यो आरोपको पुष्टि हुन्छ। होइन भनेदेखि त नेपालमा चाहिँ अलिक जथाभावी आरोप पनि लगाएका छन् कि वास्तवमा। त्यसले गर्दा
सर। आरोप मात्रै भन्दा पनि यति बेला रासोपामा हेर्नुहोस् है त, जो त्यो तिनजनाको मिलन छ नि, अब यो समानुपातिक तर्फको नामहरू उहाँले सार्वजनिक गर्दै गर्दाखेरि त्यहाँ विवाद चर्किएन। हेर्नुहोस् त, फिर्ता लिइसक्नुभयो चन्द्र ढकालका छोराहरूले समानुपातिकमा पर्नुभयो, उहाँहरू समानुपातिकमा पर्नुपर्ने मान्छे हो।
अब यसो छ होइन, यसो छ, त्यो तपाईँले अहिले उठाएको हो, यो प्रश्न चाहिँ एकदम गम्भीर रूपमा उठाएको छ।
समानुपातिक के हो खास, समानुपातिकमा कस्तो मान्छेहरू आउनुपर्ने, त्यो विवाद त चर्कियो नि सर।
तर तपाईँको अघिल्लो प्रश्नसँग यो चाहिँ कोरिलेटेड छैन, यो पछिल्लो चाहिँ गम्भीरसँग उठाएको छ। यो नेपोकिडकै विरुद्धमा यत्रो चाहिँ आन्दोलन भइरहेको छ होइन, नेपोकिडकै विरुद्धमा अब चाहिँ म चाहिँ यो नयाँहरूले नै उही नेपोकिडकै लाइनमा जाने हो भनेदेखि त यत्रो नेपोकिडको विरुद्धमा भएको आन्दोलन, वास्तवमा आन्दोलन त दुईवटा कुरा थियो।
आन्दोलन, तर उहाँहरू फेरि नेपोकिटै लिएर आउनुभयो।
यो चाहिँ मतलब सामाजिक सञ्जाल भनेर त पछि थप्दै हो यो पृथ्वी सुब्बा गुरुङ केपी ओलीहरूले, होइन भने त दुईवटा मात्रै हो नि त। तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्ध र नेपोकिडको विरुद्धमा चाहिँ हो उनीहरूको आन्दोलन, आन्दोलनै त्यो दुईवटा थियो। यो तेस्रो चाहिँ एजेन्डा त पछि थपिदिएका यिनीहरूले केपी ओलीले सामाजिक सञ्जालको त्यो त बेग्लै हो, त्यो अतिरिक्त थपिएको मात्रै हो त्यो। भनेपछि उनीहरूको खास एजेन्डा त, तर त्यही नेपो किड अहिले यहाँ नयाँले त्यही नेपो किड अपनाउने हो भनेदेखि त आन्दोलनको के भयो त, अर्थ नै रहेन।
त्यही पनि सर धनाढ्य मान्छेहरू पो समानुपातिकमा परे, त्यस्तो हुन्छ।
त्यही त नेपो किड, आखिर नेपो किड आखिर त्यही हो नि, जसले सुविधा भोगिराखेको छ, सुविधा भोगेकै सन्तानले अझै सुविधा पाउँदै जाने नै नेपो किड भने हो। वास्तवमा यो चाहिँ वास्तवमा यो अहिले जे भइरहेको छ। तर एउटा कुरा के देखिन्छ
रासोपाले यो गलत गर्यो भनेर धेरैजना टिका टिप्पणी गर्छन्।
अब यसमा यस्तो छ, वास्तवमा जति चाहिँ म चाहिँ त्यस्ता किसिमका चाहिँ व्यक्तित्वहरू भरिएका छन् त्यसमा चाहिँ यो उज्यालो पार्टीकाबाट दिएका नामहरू रहेछन् भन्ने कुरा त आयो होइन। त्यसमा कुलमान घिसिङजीले हात जोडेर, दुई हात जोडेर क्षमा पनि मागिसक्नुभयो उहाँले होइन, गल्ती भयो। सच्याउने कायदा पनि के छ भने निर्वाचन आयोगको आफ्नो चाहिँ प्रोसेस अनुसार, विधि अनुसार सच्याउने कायदा हुन्छ। उनीहरूको सच्याउने कायदा चाहिँ के छ भने अब दुईवटा मात्रै छ त्यहाँ। एउटा चाहिँ के हुन्छ भन्नलाई भने जब चाहिँ म चाहिँ निर्वाचन आयोगले अब यो हेरेन होइन, चाहिँ मतलब महिलालाई यति अथवा योलाई यति होइन, यो यसलाई यति पर्ने भन्ने कुरा हुन्छ नि त होइन। अनि त्यो अनुसारको चाहिँ मतलब त्यो क्लस्टर अनुसार चाहिँ हाल्यो कि हालेन भनेर हेर्छ एउटा कुरा।
हो।
र यदि भएन भनेदेखि चाहिँ उसले तपाईँको चाहिँ क्लस्टर अनुसार भएन सच्या भनेर भन्छ नि त होइन निर्वाचन आयोगले। एउटा चाहिँ तरिका त्यो हो, एउटा चाहिँ उसले सच्याउने आदेश गरेर सच्याउने। अर्को चाहिँ के छ भने अर्को उपाय चाहिँ के छ भने अर्को उपाय चाहिँ अब सच्याउने उपाय अब चाहिँ म चाहिँ पार्टीलाई अर्को अब ऊ छैन, पार्टीले अर्को चाहिँ उपाय छैन, ऊ निर्वाचन आयोगले यो सच्या भनेपछि सच्याउने, उसले आदेश दिएको ठाउँमा मात्रै सच्याउने, नत्र भने पार्टीलाई चाहिँ ठाउँै छैन सच्याउने। अनि त्यस हुनाले
उहाँहरूले आफै सच्याउँछ भनेर मिल्छ त भन्ने त्यो मिल्दैन नि त। निर्वाचन आयोगमा दर्ता भइसके पछाडि
त्यही त नमिलेर अनि यो अहिले नमिलेर व्यक्ति व्यक्तिलाई अहिले राजीनामा गर्न लगाएको त, त्यो मनोनयन फिर्ता गर्न लगाएको यो नमिलेरै हो त। यो पार्टीलाई त्यो चाहिँ मतलब पार्टीको हातमा रहँदो रहन्छ, पार्टीको हातमा ती मान्छे ती सच्याउने।
जान्नेलाई छान्ने, नो not again भन्ने रासोपा यति बेला हेर्नुहोस् त उहाँहरूको विचित्र
अब यसो छ रासोपाले पेस गरेकोमा चाहिँ नि तपाईँले भने जस्तो चाहिँ म चाहिँ काहीँ काहीँ कसैले आपत्ति गरेको छैन, औलो ठडेको छैन, प्रश्न उठाएको छैन यो उज्यालो पार्टीको पेस गरेको। तर हामीले कुलमा
होइन। रासोपाको उठाएछ सर, रासोपा होइन र उहाँहरू सबैजना। अब
अब हो हुन त हेर्नुहोस्, हो हुन त, हो हुन त, हो हुन त होइन, हो हुन त, तर समस्या के छ भन्नलाई भने यो कस्तो भइरहेको छ भन्नलाई भने कुलमान घिसिङजी होइन, अब उहाँहरू अहिले कस्तो छ भन्नलाई भने रासोपामा अब मेरो घरमा बुहारी भित्री भनौँ न, मेरो घरमा बुहारी आई, बुहारी भित्री भनेदेखि त बुहारीले त यो घरको त ओनरसिप लिन्छ नि त होइन र, ओनरसिप लिन्छ, यो अब घरलाई आफ्नो ठान्छ, आफ्नो हिसाबले यो घरलाई अब यसलाई अझ यसरी बनाउँछु भनेर सोच्छ, कल्पना गर्छ, योजना बनाउँछ, त्यही अनुसार भिजन बनाउँछ, अब भविष्यका चाहिँ रूपरेखा कोर्छ, यो घरलाई अब यसरी लैजान्छु भनेर सोच्छ उसले पनि।
रासोपाले क्यान्डिडेट, रासोपाले समानुपातिक पठाउँदाखेरि त गलत गरेछ नि त। बालेन शाह
अब त्यो घरको अपनत्वको कुरा हो, त्यो ओनरसिपको कुरा हो, स्वामित्वको कुरा हो। त्यो मेरो बुहारीले त्यसो घरभित्र बसेर त्यसो सुरु गर्छ नि। तर यहाँ त कुरा के पऱ्यो भने घरभित्रको बुहारीले होइन मेरो त्यहाँ फ्ल्याट छ, मेरो त्यहाँ एपार्टमेन्ट छ, मेरो त्यहाँ चाहिँ नि अब त्यहाँ छ, अब त्यहाँ कहाँ छोड्छु, त्यहाँ कहाँ छोड्छु भने जस्तो गर्न थाल्यो भने म अब दुईवटा खुट्टामा दुईवटा नाउमा चाहिँ खुट्टा राखे जस्तो, अब यता पनि उता पनि भनेर भन्न थाले जस्तो, अब यस्तो चाहिँ म चाहिँ के छ भन्नलाई अलिक सुहाउँदैन
जे भए पनि रासोपाभित्र विवाद चाहिँ चर्कियो। यस्तो कुराहरू, यस्तो यो हलचल नहुनुपर्ने कुरा हो, तर भयो।
होइन। चर्किहाले त होइन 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 चर्केको चाहिँ छैन यो विवाद होइन, तर चर्क्या त छैन।
सर उम्मेदवारीहरूले फिर्ता लिइसके, समानुपातिक उम्मेदवारीहरूले
नाम फिर्ता लिएको भनेको नाम फिर्ता त लिन लगाएको मैले भर्खर भने त, त्योभन्दा अर्को उपाय नभएर होइन।
धेरैजनाले लिइसके त सर। 1 अर्बभन्दा बढी चलखेल भएको कुराहरू आयो।
अब
रवि लामिछानेले आफै अभिव्यक्ति दिनुभयो त, चुनाव हामी लड्दैछौँ, हामीलाई पैसाको जरुरी छ, यति बेला खाँचो छ, हामीले गऱ्यौँ भन्ने अभिव्यक्ति दिइसक्नुभयो त सर पार्टी कार्यालयदेखि नै।
ए जस्तो के गऱ्यौँ भनेर गऱ्यौँ,
जुन प्रकारले रासोपा अगाडि बढिरहेछ, पोखरामा उहाँले अभिव्यक्ति दिनुभयो, हामीले खर्च उठाएकै हो, किनभने चुनाव लड्नको लागि खर्च चाहिन्छ भन्ने।
खर्च त उठाइरहेको छ त यहाँ सबैसँग चाहिँ उनीहरूले मागिरहेका छन् त पैसा। अस्ति नै पनि तपाईँको चाहिँ यो हस्ताक्षर अभियान चलाउँदाखेरि पनि राखेको थियो बाकस, होइन पैसा त उनीहरूले उठाइरहेका छन्। त्यो त त्यो उठाइराखेको कुरा त त्यो उसमा चाहिँ त्यो बुथ राख्थ्यो नि उनीहरूले हस्ताक्षर अभियानको बुथमा, त्यहाँनिर पनि चाहिँ पैसा सङ्कलनको चुनाव खर्चको लागि त हो त, त्यो त चाहिँ राखेको थियो त, त्यो त बाकस राखेको थियो त, मैले पनि हालिदिएको यहाँ हाम्रो सबैले चाहिँ गएर हस्ताक्षर गरेको त्यो हस्ताक्षर अभियान चलाएको थियो नि त होइन, हस्ताक्षर अभियान चलाएको थियो नि रासोपाले।
त्यो चुनाव खर्चकै लागि हो सर।
अनि त्यो हरेक ठाउँमा चाहिँ टोल टोलमा बुथ राखेको थियो, अनि बुथमा चाहिँ त्यो टेबलमा एकातिर छेउमा चाहिँ पैसा सङ्कलनको चाहिँ बाकस राखेको थियो भनौँ न एउटा कुरा। त्यो त हामी सबैले हालिदिएकै हो, पैसा त चाहिँ सङ्कलन गरिराखेको छु, त्यो बेग्लै कुरा भयो।
यो रवि लामिछानेलाई छुटाउनको लागि त्यो एउटा हस्ताक्षर सङ्कलन भएको थियो होइन?
छुटाउनको लागि होइन, यो प्रतिशोध हो भनेर जनताको आवाज कलेक्सन गर्ने भन्ने कुरा हो त्यो। त्यो छुटाउने भन्ने शब्द छैन त्यसमा, छुटाउने भन्ने छैन। त्यो अदालतमा लानलाई गरे होइन, अदालतमा पेस गर्नलाई गरेकै होइन त्यो, नो, त्यो होइन है। त्यो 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 एक अक्षर पनि छैन त्यो, मैले हेरेको छु, मैले नै हस्ताक्षर गरेको छु।
अनि प्रतिशोध नै हो भन्ने चाहिँ, अब प्रतिशोध नै हो भन्ने चाहिँ जनताले त्यसरी बाहिरबाट हेर्ने हो कि छानबिनकै प्रक्रियाबाट अगाडि जानु पर्ने त?
हो, प्रतिशोध हो यो। तपाईँ एउटा कुरा चाहिँ म एउटा कुरा भनौँ, तपाईँहरूले नै ल्याएको भिडियो मैले हेरेको भनौँ म, के भयो भन्नलाई भनेदेखि तपाईँको कतिवटा चाहिँ म चाहिँ त्यो सहकारीको रूपन्देहीका त्यो सहकारीका वालाहरू, सहकारीमा परेका मान्छेहरू ती सबै हुलै आएर उनीहरूले चाहिँ म चाहिँ यहाँ चाहिँ तपाईँहरूको पत्रकार सम्मेलन गरेर तपाईँहरू सबै क्यामेराम्यानहरू त्यो सबै भिडियो मैले हेरेँ। उनीहरू के भनिरहेको थियो भने यो हामी हुँदै होइनौँ बाबा, यो हाम्रो नामबाट चाहिँ हाम्रो नामबाट हामीले दिएको उजुरी भनेर, हामीले दिएको उजुरी भनेर रवि लामिछाने विरुद्ध हामीले दिएको उजुरी भनेर हाम्रो नामबाट चाहिँ त्यो हाम्रो उजुरीमा भनेर फलानालाई दिएको उजुरी भनेर मुद्दा बनाएको छ। हामीले कहाँ दिएको छ उजुरी? हामीले रवि लामिछानेको चाहिँ त्यस्तो सोचे पनि छैन, कल्पना पनि गरेको छैन, दिमागमै नभएको कुरा, हुँदै नभएको कुरा चाहिँ हामीले त्यो कसैले पनि छैन। हामी यी सबैजना चाहिँ ल यहाँ अनि त्यसपछि हामीले यो कुरालाई लिएर बवाल गऱ्यौँ, जहाँ प्रहरीमा गयौँ सुन्दै सुन्दैन, सरकारी वकिल कहाँ गयौँ, अब सरकारी वकिल मार्फतै मुद्दा पेस हुने, अब सरकारी वकिल कहाँ लेखेर दियौँ, हामीले लेखेर दियौँ। अब यिनीहरूले पनि चाहिँ ध्यान त्यति रेस्पोन्स नगरे जस्तो लागेर अनि हामीले अदालतमा समेत लेखेर दिएको छ। अदालतमा समेत लेखेर दिँदाखेरि पनि के हो यो, हाम्रो उजुरीबाट होइन के, हामीले हुँदै होइन यो चाहिँ भन्छ हाम्रो नामबाट चाहिँ भनेर
होइन, ठिक छ। त्यतिन्जेलसम्म रासोपा एकदम असल पार्टी भनेर जनताले बुझिरहेका थिए।
असल भन्ने शब्द त असल भन्ने शब्द, असल भन्ने शब्द, असल भन्ने शब्द
अब होइन, देशको हितमा काम गर्ने पार्टी हो भन्ने जस्तो, तर जेनजी आन्दोलनपछि जसरी बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेको बदनाम सुरु भयो नि सर, त्यति बेलादेखि कुरा गर्दैछु म।
बालेन शाह, कुलमान घिसिङ
रवि लामिछाने लगायतका व्यक्तिहरूको सुरु भयो, भएन?
को बदनाम सुरु भयो।
रवि लामिछाने अहिले पनि जेनजीहरूले सडकमा के भन्दैछन् भने सुदन बालेन धोका भो भन्ने नारा करोडौँ, त्यहाँ करोडौँ त नभनौँ हजारौँ जेनजीहरूले आन्दोलन गरिरहेका छन्।
ए ए होला होला, त्यो होला होइन, होला त्यो पनि अब तपाईँले भनेको कुरा पनि
अब बालेन शाहलाई अहिले विशेष गरी यो जेनजी आन्दोलनमा उकास्ने र सिंहदरबार जलाउने सम्मको आरोप लागेको छ, उहाँले खण्डन पनि गर्न सक्नु भएको छैन। अब रवि लामिछानेलाई जसरी जेनजी आन्दोलन हुँदै गर्दा अब त्यहाँ नखु कारागारबाट निकालियो, त्यस पछाडि फेरि आफै किन जानुभयो फेरि भन्ने कुराहरू आयो, कसले निकाल्यो भन्ने कुराहरू आइरहेछ।
उसको काम।
कुलमान घिसिङको पनि अब यति बेला अब एमसिसीको पक्षमा खुलेर लागेको भन्ने कुराहरू आइरहेछ। यसमा यहाँको के छ टिकट धारणा छ?
अब यो हेर्नुहोस्, मैले चाहिँ हेर्नुहोस्, अब म त अब म आत्तियौँ, अनि त्यो जेल प्रशासनसँग पनि कुरा भयो, अनि आत्तियौँ र अनि हामीले चाहिँ म चाहिँ अब रवि लामिछाने गरौँ त्यहाँ आह्वान गर्न लगाउँ त्यहाँ भनेर रवि लामिछानेजीलाई कोठा हेरेको बाथरुम जानुभएको छ, अनि कराएर निकाल्यौँ हामीले, बाथरुममा गएको मान्छेलाई समेत निकाल्यौँ हामीले। निकालेर तपाईँले त्यहाँदेखि गएर सम्बोधन गरिदिनु पऱ्यो, यत्रो हुल आइरहेछ, ल न सम्बोधन गरिदिनु पऱ्यो तपाईँले भनेपछि माइक ल्याउनुहोस् भनेर भन्नुभयो। अनि माइक चाहिँ दिएपछि उहाँले चाहिँ सम्बोधन पनि गर्नुभयो, त्यसपछि उहाँलाई चाहिँ के भयो भने हामीले त्यतिन्जेलमा उहाँले सम्बोधन गरुन्जेलसम्ममा त्यो उहाँका चाहिँ राजसभाका नेताहरूलाई फोन गरिसकेका थियौँ र उहाँको घरमा पनि फोन गरिसकेका थियौँ, लिन आउनुहोस् यहाँ त चाहिँ म चाहिँ हामी नै हाम्रै ज्यान नजोगिने भयो, हाम्रै ज्यान नजोगिने भयो, त्यस हुनाले तपाईँहरूले फेरि चाहिँ ज्यान भोलि चाहिँ ज्यान खोइ हाम्रो ज्यानले भन्नु होला, अहिले आइहाल्नुहोस् आइहाल्नुहोस्, हामी जेल प्रशासनकै हाम्रो अफिसरहरूकै ज्यान
यथार्थ त्यही हो, यथार्थ।
अब यथार्थ नभए किन भन्यो त त्यसले? यथार्थ नभए किन भन्यो त मलाई? मलाई यथार्थ नभएको बनी बनाएको कुरा मसँग होइन, सुन्नु न, होइन सुन्नु न, होइन होइन सुन्नु न, होइन म होइन मलाई चाहिँ त्यो ढाँट्नुपर्ने आवश्यकता किन?
फेरि धेरै मान्छेहरू त अनि धेरै व्यक्तिहरू त भागेनन्, फेरि अरू त भागेनन् त सर, धेरैजना भागेनन्।
होइन होइन सुन्नु न, होइन होइन सुन्नु न, होइन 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 तपाईँकै त्यो प्रश्नमा जाउँ न, त्यो यथार्थ नभएको कुरा किन गर्नु पर्यो मसँग तिनीहरूले?
रवि लामिछाने किन फरार भए, भागे?
त्यो त एउटा चाहिँ म चाहिँ के छ भने ब्युरोक्राट छ, होइन मसँग के होइन म हजुर
त्यो त तपाईँहरूले के कुरा गर्नुभएको थियो त्यसमा भर पर्ला नि होइन? त्यो अरू मान्छे चाहिँ फेरि निस्केनन्, त्यो हो क्या?
होइन होइन मसँग किन ढाँट्नु पर्यो, मसँग किन ढाँट्नु?
त्यही त तपाईँहरूको कुरा भयो नि होइन र?
अनि अनि त्यहाँबाट चाहिँ मसँग ढाँटेर बनी बनाएको कुरा मसँग किन गर्नु पर्यो? मलाई झुट कुरा किन गर्नु पर्यो? के फाइदा होइन? अनि त्यहाँबाट त्यसरी चाहिँ मात्रै भनेर गरेपछि जब सम्बोधन गरेर उहाँले सम्बोधन गर्दाखेरिमा त्यति सुनिएन, त्यति कुराहरूलाई चाहिँ मात्रै म उ गर्ने गरेनन्, एड्रेस उनीहरूले चाहिँ त्यति रेस्पोन्स गरिरहेको छैनन् भन्दै आउनुभयो सम्बोधन गरेर।
तपाईँलाई जोगाउन पो मुस्किल पऱ्यो त, तपाईँलाई चाहिँ अब हामीले उता फोन गरिसक्यौँ, घरमा फोन गरिसक्यौँ र तपाईँको पार्टी कार्यालयका नेताहरूलाई पनि फोन गरिसक्यौँ भनेर तपाईँलाई चाहिँ अब जोगाउनु पऱ्यो भनेर पो हामी चिन्ता गरिरह भनेपछि अनि तपाईँलाई चाहिँ अब जसरी हुन्छ होइन होइन जेएनजी होइन क्या, जेल प्रशासनसँग भएको कुरा होइन, सुन्नु न, जेल तपाईँ कता कता लानुहुन्छ, जेल प्रशासनले बोलिराखेको कुरा सुन्नु न, होइन त्यो सक्नु न, होइन त्यो चाहिँ सक्नु भने अच्छा।
जेन्जीहरू रवि विरुद्ध थियो त्यहाँ होइन? जोगाउनु पर्ने चाहिँ कोबाट? त्यही त होइन, त्यही त प्रश्न सर, जनताको प्रश्न, जोगाउनु पर्ने चाहिँ कोबाट?
अनि त्यहाँबाट उसलाई भनियो, त्यही रविले चाहिँ नि उता सम्बोधन भिडलाई सम्बोधन गरेर आएपछि तपाईँको बारेमा यसरी कुरा गरेका छौँ भनेर हामीले भनेपछि उहाँले मलाई तपाईँहरूले पत्र दिनुपर्छ, त्यत्तिकै त म जान्न भनेर उहाँले जिद्दी गर्नुभयो। त्यो बेला यस्तो स्थिति थियो कि पत्र लेख्न सक्ने स्थिति पनि थिएन, तैपनि उहाँले यति जिद्दी गरिरहनु भयो, यति जिद्दी गरिरहनु भयो, साह्रै हैरान गरेपछि हतार हतार एउटा पत्र तयार गरियो भनेर। अनि त्यो एउटा सत्यराज जोशी भन्ने मुख्य जेल प्रशासक छ नि, अनि अब सही त मैले नै गरे हो, तर अब पत्रको व्यवहार राम्रोसँग पढ्न नि भ्याए होइन, मैले सही गरे हो भनेर सुनाएँ। कुरा चाहिँ त्यो हो, सही कुरा, सही सत्य कुरा चाहिँ।
अब रवि लामिछानेलाई खतरामा छ, त्यो जेलको व्यक्तिहरू खतरामा छन् भन्ने चाहिँ जेन्जी आन्दोलन जेन्जीहरूले त्यहाँ कुटपिट गर्थे उहाँहरूलाई? कोबाट सुरक्षित राख्नुपर्ने थियो रवि लामिछानेलाई?
तपाईँ जेल प्रशासनसँग एकचोटि जानु भएन?
होइन, मैले उहाँको अन्तर्वार्ता पनि गरेको छु सर।
होइन होइन, सुन्नु न, यो प्रश्न त उसलाई सोध्नु होइन होइन होइन, यो प्रश्न सोध्नु भएन।
होइन, उहाँसँग मैले इन्टरभ्यू गरेँ, उहाँको अभिव्यक्ति र तपाईँको अभिव्यक्ति बाजी हो सर। म तपाईँलाई अहिले देखाइदिन सक्छु, मैले सेवा अनलाइन मेरै अनलाइनमा हालेको छु, तर तपाईँ र उहाँको कुरा बाजियो क्या,
होइन सुन्नु न, मेरो कुरा नि सुन्नु न अलिकति। होइन होइन, ल त्यसो मेरो कुरा झुट के कुरा गरेँ?
तपाईँ र उहाँको कुरा बाजियो
अनि म किन बाज्ने, मेरो कुरा किन बाज्ने? मैले मेरो कुरा होइन, मेरो के मैले चाहिँ बाज्ने कुरा के, मैले के बाज्ने?
हजुरको होइन, बाजियो मतलब तपाईँहरूको अभिव्यक्ति होइन, तपाईँहरूको अभिव्यक्ति
होइन, मेरो कुरा बाज्ने भनेर मलाई उल्टो गर्ने होइन, मैले भएको कुरा भनिदिँदाखेरिमा तेरो कुरा बाज्यो त्यो भनेर मलाई भन्ने, मलाई मेरो कुरा किन बजाउने, मलाई
होइन, तपाईँहरूको अभिव्यक्ति त्यहाँ होइन होइन सर, होइन, तपाईँहरूको अभिव्यक्ति बाज्यो भन्न खोजेँ क्या मैले उहाँलाई पनि अभिव्यक्ति, मैले उहाँलाई पनि गरेको थिएँ सर, होइन ठिक छ,
किन बाज्ने भने उही गएर सोध्नु न, त्यही गएर हो कि होइन सोध्नु न, होइन बाज्यो भने ती गएर सोध्नु नि त, होइन ती गएर सोध्नुहोस्, होइन होइन फेरि सोध्नु न, यो कुरा तपाईँलाई बाजे जस्तो लाग्छ भने ती गएर सोध्नु न, तपाईँलाई कसले रोक्छ? यहाँ आएर मसँग चाहिँ बाज्यो बाज्यो भनेर मसँग मलाई किन टोक्ने तपाईँले?
ठिक छ सर। उहाँ होइन होइन सर, होइन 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 होइन, त्यस्तो होइन सर, होइन तपाईँले त्यस्तो भने होइन सर,
अनि मलाई किन टोक्ने? अनि किन मलाई बाज्यो बाज्यो भनेर मलाई बाज्यो भए उनीहरू सोध्नु न, होइन तपाईँले बाजा लाग्छ भने ती गएर सोध्नु, होइन ती गएर सोध्नु न, तपाईँलाई बाजा लाग्यो होइन, बाजा लाग्यो, बाजे होइन बाजेको लाग्यो भने सोध्नु न, तपाईँलाई बाजेको लाग्यो होइन सोध्नुहोस्, गएर सोध्नुहोस्।
तर होइन होइन, उहाँसँगको अभिव्यक्ति उहाँसँग पनि मैले बाइट गरेको थिएँ कि सर। होइन ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ। अब यति बेला तपाईँले गलत अर्थ लाउनुभयो सर, होइन
होइन मैले भनेको कुरा तपाईँले भनेको कुरा बाज्यो होइन, मिलेर जानुहोस् सोध्नुहोस्, होइन सोध्नु न, सोध्नु न, सोधेपछि होइन तपाईँ सोध्नु, होइन होइन सोध्नु न गएर, तपाईँ नसोध्ने यहाँ बसेर कुर्सीमा बसेर बाज्यो बाज्यो भनेर हुन्छ, त्यति जान सक्नुहुन्न मोटरसाइकल चढेर, होइन जानु न बाबा, तपाईँले यो कुरा बाज्यो भने गएर यो कुरा उहाँले भनेको कुरा मिल्छ भनेर सोध्नु न।
अभिव्यक्ति बाज्यो तपाईँहरूको। उहाँले के भन्नुभयो भने होइन होइन ठिक छ, मैले उहाँसँग गरिसकेको छु सर, ल ठिक छ, ठिक छ, ठिक छ। अब अलिकति विषयतिर जाउँ त्यसो भए सर, यो विषयमा तपाईँसँग ठिकै छ, यो भयो, तपाईँको अभिव्यक्ति पनि आयो, उहाँको अभिव्यक्ति पनि आयो।
हजुर
अब नयाँ शक्तिहरू जुन
यो मेरो अभिव्यक्ति होइन, सुन्नु, no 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 no, होइन मेरो अभिव्यक्ति, उनीहरूले नै भनेको कुरा जस्ता तस्तै राखिदियो, मेरो अभिव्यक्ति होइन।
अब यो
ल
ठिक छ, अब यो नयाँ वैकल्पिक शक्तिहरूमा आशा गर्न सकिन्छ सर? अब जुन प्रकारले उहाँहरू उदाइरहनु भएको छ नि, रासोपा उदाइरहेछन्, अब एउटा श्रम संस्कृति पार्टी उदाइरहेका छन् नयाँ वैकल्पिक शक्ति भनेर, उहाँहरूबाट देश विकास अब सम्भावना छ?
अब यसो छ हेर्नुहोस्, अब सम्भावनाको कुरा भने चाहिँ कस्तो हुन्छ भनेर भनेदेखि यो सबै चाहिँ अब हामीले सम्भावना भन्दा भन्दै पनि हामीले सम्भावना हिजो 46 साल चैत्र 26 गते त्यो एमाले काङ्ग्रेसप्रति पनि सम्भावना भने हो, बुझ्नुभयो नि, सम्भावना भने हो 2046 साल चैत्र 26 गते, याद गर्नुहोस्, त्यो बेला तपाईँ सानै हुनुहुन्थ्यो।
हजुर हजुर, हामी जन्मेकै थिएनौँ।
2046 साल चैत्र 26 2046 साल चैत्र 26 गते हामीले भने हो। तपाईँको चाहिँ 2063 साल वैशाख 11 गतेपछि पनि मतलब चाहिँ म चाहिँ यो माओवादीलाई पनि सम्भावनामा राखेको हेर्नुहोस्, हामीले राखेको हेर्नुहोस्। अब यो सम्भावना भन्दा भन्दै हामी पनि वास्तवमा यो सम्भावना अब त्यो यिनीहरू त त्यस्तै रहेछन्, अर्को यो नयाँ आएको भनेर 63 साल वैशाख 11 गते पनि सम्भावना भन्यो उहाँले। के पर्यो भन्नलाई भने सम्भावना होइन झन्झन कुहिएर आए, होइन होइन 63 सालको कुरा गरे,
नयाँहरू ए ए
तपाईँको चाहिँ 46 साल चैत्र 26 गते 63 साल वैशाख 11 गते कुरा गरिरहेको छु, मेरो जीवनकै कुरा गरिदिरहेको छु। उनीहरूलाई सम्भावना भन्दा भन्दा झन्झन कुहिएर आयो क्या, झन्झन कुहिएर आए। त्यस हुनाले अब यो नयाँ आउनेहरूलाई पनि अब त्यहाँदेखि म चाहिँ हामीलाई त कस्तो भयो भने हामीलाई त धेरै यो हामीले चाहिँ यो त ठिक होला भन्यो, त्यो झन् बर्बाद छ, यो अर्को त झन् बर्बाद भएर निस्कन्छ। 63 साल वैशाख 11 गतेपछि झन् झन् बर्बाद भएर आए, झन् बर्बाद, झन् खुङखार भएर आए। अब यसरी भएर आएको हाम्रो अनुभवले के भन्छ भन्नलाई भने अब कसैमाथि पनि तुरुन्तै विश्वास गर्न नसकिने स्थिति, उही अगुल्टाले हानेको कुकुर बिजुली देखेर तर्सिन्छ भने जस्तो होइन, के अरे चाहिँ दुधले पोलेको दुधले चाहिँ म चाहिँ अब ओठा पोल्यो भनेदेखि मोही पनि फुकी फुकी पिउँछ भने जस्तो हामीलाई भएको छ।
ए अँ।
दुधले पोलेको ओठले मोही पनि फुकी फुकी पिउँछ भने जस्तो हामीलाई भइसकेको छ।
फुकी फुकी पिउँछ।
त्यसले गर्दा तपाईँको यो सम्भावना भन्ने शब्दलाई अहिले यसरी बुझिदिनु पऱ्यो, यसरी चाहिँ गर्नु पऱ्यो। किन भन्नलाई भनेदेखि हामी भुक्तमान भइसकेका छौँ। हामीले चाहिँ सम्भावना भन्दा भन्दै हामी भुक्तमान भइसकेका छौँ। अब यो चाहिँ वास्तवमा अब चैत्र 26 2046 साल चैत्र 26 एउटा रिजर्भेसन सहित मात्रै हुने भयो।
हजुर।
हजुर,
अब तर पनि जनताको आशा त छ नयाँहरूमा।
धेरै छ होइन, हाम्रो पनि छ
अब धरानका मेयरले यति बेला पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, त्यतातिर पनि आशा छ। तपाईँको के छ टिका टिप्पणी यसबारे?
होइन, आशा त हो, आशा छ वास्तवमा। हेर्नुहोस्, आशा बेसरी छ, बेसरी आशा गर्ने ठाउँ पनि अन्त कहीँ पनि नभएर पनि छ, अलिक गर्छन् कि भन्ने लागेर पनि छ। यिनीहरूले अलिकति चाहिँ नि भ्रष्टाचार गरेको देखिया छैन, यिनीहरूले भ्रष्टाचारतिर लागेको, लिप्त भएको, त्यतातिर रियाल चुहाएको, लोभ गरेको पनि देखिया छैन भनौँ न। भ्रष्टाचारको लोभतिर लागेको, त्यतातिर उन्मुख भएको, त्यहाँ रियाल चुहाएको भ्रष्टाचारतिर अब अहिलेसम्म नदेखिएको हुनाले पनि आशा गर्ने ठाउँ एउटा छ र नयाँहरूले अलिकति चाहिँ गरेर देखाउन खोजेको पनि देखिन्छ। अब तपाईँको चाहिँ हर्कले त चाहिँ अब चाहिँ उता हर्कलाई नै हो, मैले त चाहिँ मतलब के छ भने निर्वाचनको लगत्तै मैले एउटा नाम अर्ग्यानिक मेयर भनेर नाम राख्ने मै हो, अर्ग्यानिक मेयर भनेर नाम राख्ने नै मै हो।
त्यो तपाईँ नै हो, थाहा छ सर।
त्यसपछि अलिक पछि अरू केही महिनापछि 8-10 महिनापछि एउटा चाहिँ कर्मवीर, श्रमशील कर्मवीर भनेर चाहिँ भन्ने पनि मै हो।
हो।
तर अब उहाँको चाहिँ एउटा चाहिँ एक दुईवटा कमजोरी चाहिँ के छ भनेदेखि त्यो शब्द चाहिँ शब्दमा संयमित भइदियो हुन्थ्यो, लगाम लगाइदियो हुन्थ्यो, चाहिँ अलिकति घोचपेच गरिरहेको छ अरूलाई यहाँ गरेर अरूलाई जम्मैलाई चाहिँ छारष्ट पारेर दिन सधैँ त्यो काम होइन नि त।
हो।
अब त्यो त शब्दमा एकदम शब्द चयन मात्र होइन, शब्दमा संयमित मात्रै हुने, कन्ट्रोलै गर्नुपर्ने भइसकेको छ उहाँको चाहिँ त्यो।
भाषा शैली चाहिँ सुधार्नु पर्यो, शब्द चयन गर्न जान्नु पर्यो होइन?
त्यसले गर्दाखेरि उहाँले आफैले आफैलाई सिद्ध्याउने हुनुभयो उहाँले। अलिकति चाहिँ कता कता चाहिँ अहङ्कार र दम्भ पनि देखिन्छ। अब यो चाहिँ अनावश्यक चाहिँ किन गरेर, किनभने उहाँलाई त त्यत्रो जनताको माया पाएको मान्छे, त्यत्रो झन् विदेशतिर भएको नेपालीले त झन् बढी माया गर्थे उहाँलाई। त्यहाँदेखि उहाँलाई सबै सम्पूर्ण होलसोल भएभरका सम्पूर्ण जाति जनजाति सबै धर्मका सबैले चाहिँ माया गरेको मान्छेलाई उहाँले चाहिँ के गरिदिनु भयो, के गर्नुभयो, अब चाहिँ उसलाई नि घोच्या छ, उसलाई नि गरेको छ चाहिँ मजाले। अब त्यो कुलमान घिसिङलाई कति लखेट्या थियो, कुलमान घिसिङलाई लखेट्या लखेटे सुन्छु अलि पछिल्लो कालमा भनेको छ, कहिले
यति बेला एमसिसीको विषयमा तपाईँको धारणा के छ भनेर सोधिरहनु भएको छ।
अरे कहिले के भनेर गर्नुहुन्छ, कहिले चाहिँ म जहाँ कार्यक्रम गर्छु त्यहाँ चाहिँ म चाहिँ बत्ती बन्द गराइदिन्छ, बत्ती भनेको छ, कहिले के आरोप लगाउँछ।
त्यो त समय हुन सक्ला होइन सर?
हो त्यही त हो नि, बेकारमा यस्ता कुराहरू उहाँलाई चाहिँ एउटा ठुलो मान्छे बनाउन खोजिरहेको छ जनताले, राष्ट्रको मान्छे बनाउन खोजिरहेको छ। उहाँ यस्ता कच्याक कुचुक कुरा नगर्दै हुन्थ्यो भन्ने, जबकि उहाँ त चाहिँ कर्मठ मान्छे हो नि त, कर्मठ मान्छे हो। उहाँलाई त हामीले त नामै राखेको चाहिँ कर्मवीर श्रमशील भनेर।
हो,
उहाँलाई चाहिँ निर्वाचन हुनासाथ चाहिँ
तपाईँले त्यो नामहरू नरान गरिदिनु भएकै हो।
अर्ग्यानिक मेयर, सुरुमा अर्ग्यानिक मेयर भन्ने नि मै हो वास्तवमा, तर अब मलाई नै अप्ठ्यारो पारिदिनु त भएन नि, अनि तैँले यसो भने मान्छे ए हो भनेर भन्ला जस्तो भइसक्यो कि।
हो। हो त।
त्यसले गर्दाखेरिमा नयाँ जुन तपाईँको प्रश्नमा जाउँ, तपाईँको प्रश्नमा नयाँप्रति चाहिँ आशा गर्न सकिन्छ त भन्ने कुरामा अब आशा गर्नै पर्ने भएको छ। आशा त हामीले चाहिँ अब त्यही हो, तर अलिकति रिजर्भेसनसहित चाहिँ यस कारणले कि हामीले धेरै धोका पाएका छौँ।
हो।
पहिले हामीले चाहिँ 2046 साल चैत्र 26 गते काङ्ग्रेस एमालेलाई पनि हामीले चाहिँ त्यसप्रति आशा गरेकै हो, अलिअलि भरोसै गरेका हो। 2063 साल वैशाख 11 पछि माओवादीलाई पनि हामीले चाहिँ आशाको नजरले हेरेकै हो। अब त्यस्तै नहोस्, तर हामीले आशा गर्ने चाहिँ अब अहिले त ठाउँ छैन, किनभने त्यो कुहिएर गए, ती काङ्ग्रेस एमाले माओवादी भन्ने कुहिएर गए, साह्रै कुहिए। त्यस हुनाले त हामीले आशा गर्ने ठाउँ यिनीहरू नै हो, हामीले आशा गर्ने, जनताले आशा गर्ने ठाउँ यही हो।
हो।
अब यिनीहरू चाहिँ नबिग्रुन्, नसुध्रेर आउन्, यो चाहिँ गलत नगरून्। हर्क साम्पाङजीको यो बोली वचन सुधारेर आइदिए हुन्थ्यो। जनताले माया गरेको मान्छे, जनताको आशा गर्ने ठाउँ यिनीहरू नै हो।
हो। अब यो फागुन 21 मा चुनाव हुने भनिएको छ सर। अब यति बेला यो अन्तरिम सरकारले, यो सरकारले चुनाव गराउने बाटोमा लागेको कि होइन भन्ने पनि कन्फ्युज छन् जनताहरू। म्यादी प्रहरी पनि भर्ना गरेका छैनन्, लगभग गरिसक्नुपर्ने अवस्था होला। अब चुनाव होला कि नहोला सर, तपाईँले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो फागुन 21मा चुनाव हुन्छ?
चुनाव हुन्छ, फागुन 21मै चुनाव हुन्छ। अब त्यहाँभन्दा सरेर उतातिर सार्न पनि गाह्रो छ, त्यहाँ सारे कति सार्ने, फागुन 21बाट साऱ्यो भने 4-5 दिनसम्म सार्न सकिएला, एक हप्ता 10 दिन सार्न सकिएला, त्यो 10 दिन सार्न सकिएला, त्योभन्दा बढी सकिँदैन।
चुनाव चाहिँ हुन्छ।
चुनाव हुन्छ, चुनाव हुन्छ र चुनाव चाहिँ वास्तवमा के छ भने होला पनि चुनाव गर्ने तयारी पनि भइरहेको छ। तपाईँले भने जस्तो म्यादी प्रहरीको अलिकति ढिला भयो भन्ने कुरा चाहिँ त्यहाँ सुरक्षा निकायहरूकै अफिसरहरूले भनिराख्नु भएको छ उहाँहरूले नै।
हो हो,
यो वास्तवमा हामीलाई चाहिँ यिनीहरूलाई तालिम दिनुपर्ने, तालिम दिनुपर्छ, यिनीहरूलाई अलिअलि तालिम दिनुपर्छ।
भर्ना प्रक्रियै गाह्रो छ,
सुरु भएको छैन, यो अलिकति ढिला भयो, हामीलाई अप्ठ्यारो हुन्छ। यो चाहिँ म चाहिँ के छ भने कम्तीमा 2 महिना अगाडिबाट हामीले चाहिँ प्रोसेस सुरु गर्नुपर्ने, यहाँ त ढिला होला भनेर चाहिँ उनीहरूले नै भनिरहेका छन्। उनीहरूले नै त्यो सुरक्षा निकायका पदाधिकारीहरूबाटै मसँगै कुरा भएको छ। त्यसले गर्दाखेरिमा त्यो ढिला हुनु एउटा कुरा हो। तर त्यसो भन्दैमा चाहिँ म चाहिँ के छ भने सरकार यो चाहिँ म चाहिँ के छ भने निर्वाचन गराउनमा जस देखिन्छ, लागेकै देखिन्छ, कटिबद्ध नै देखिन्छ। त्यो एउटा कारण चाहिँ किन हो, किन ढिला गरे हो, नत्र भने सरकारले चुनाव गराउन खोजेकै देखिन्छ।
गराउने बाटोमा देखिन्छ। उहाँहरूले हामी गराउँछौँ पनि भन्नुभएको छ,
होइन, हाम्रो गराउने बोलीबाट त हामी विश्वास गर्दैन यो देशमा, तर कर्म व्यवहारबाट हेर्दाखेरि देखिन्छ।
देखिन्छ। अब फागुन 21 पछि फेरि पुरानैहरू पनि हाली मुहाली गरेर होड तोडले अगाडि आउने जस्तो कता कता देखिन्छ पनि। फेरि एक प्रकारले हेर्ने हो भने होइन, अब पुरानाहरू छैनन्, नयाँहरूले बहुमत ल्याउँछन् जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ कस्तो लाग्छ सर, कसरी हेर्ने, हजुरले हेरिरहनु भएको छ?
अब यहाँ दुईवटा कुरा छ, यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भने तपाईँले बहुमत भन्ने शब्द प्रयोग गर्नुभयो, कस्तो यो सिस्टम बनाइरहेको छ निर्वाचन प्रणाली लगायतको हाम्रो यो सिस्टम एउटा पार्टीको बहुमत नआउने किसिमले बनाएका छन् क्या यिनीहरूले, बडो जटिल बनाएर के के गरेर अब चाहिँ एउटा पार्टीको बहुमत आउन नसक्ने स्थितिमा पुर्याएका छन् यिनीहरूले। त्यो त छँदैछ। तर त्यसले अब हामीले चाहिँ के मात्रै भन्न सक्ने भयो भने ठुलो पार्टी कुन चाहिँ हुन्छ भन्ने कुरा हो। अब ठुलो पार्टी काङ्ग्रेस हुन्थ्यो होला, काङ्ग्रेस अब आफै ल्याङल्याङ गरेर सकिने हो कि जस्तो भइसक्यो। कति ल्याङल्याङ गरे पार्टी फुट्ने जस्तो, त्यही त।
पार्टी फुट्ला जस्तो भइसक्यो काङ्ग्रेस होइन, यता गगन पाटा एउटा होला जस्तो,
अब यहाँ त भइसक्यो, अब 48 दिन, आज 49 दिन, कति दिन भइसक्यो ल्याङल्याङ गरेको छ, ल्याङल्याङ 2 महिना हुन लागिसक्यो, ल्याङल्याङ ल्याङल्याङ। अब अहिले यो बेलामा ल्याङल्याङ गरेर बस्ने बेला हो। नेपाली काङ्ग्रेस ल्याङल्याङको ल्याङल्याङमै सकिने हो कि भन्ने भइसक्यो।
विशेष महाधिवेशनको कुराहरू आइरहेछ
न विशेष महाधिवेशन अब चाहिँ नियमित महाधिवेशनकै पनि अस्ति नै चाहिँ डेटै पनि फिक्स गरिसकेको, फेरि सारिरहेछन्। अब यिनीहरूको ल्याङल्याङले गर्दाखेरि यिनीहरूको ल्याङल्याङ चाहिँ अति भयो, अति भयो। यो ल्याङल्याङ चाहिँ म चाहिँ टग अफ वार जस्तो भइरहेको छ क्या। टग अफ वार भन्छ नि हाम्रो यो जो तपाईँले टग अफ वार भन्ने थाहा छ है, त्यो हाम्रो गाउँघरमा चाहिँ पहिले पहिले के गर्थ्यो भने डोरी तान्ने खेल हुन्थ्यो कि, काङ्ग्रेस र रासोपाको हो, रासोपाको हजुर।
सुने हो हजुर। ए काङ्ग्रेस र रासोपा, एमाले छैनन्?
एमाले त केपी ओलीले सकिहाल्यो नि, सक्ने भयो त। केपी ओलीले त एमाले त सक्ने भयो नि, वास्तवमा सिद्ध्याउने भयो नि, सिद्ध्याउने भयो। यो अहङ्कार, उसको अहङ्कारले वास्तवमा यो अहङ्कारले सिद्ध्याउँछ। हेर्नुहोस्, यो उसलाई पनि भनिदिनु पऱ्यो, हर्कलाई पनि। मैले त भेट हुन्छ कि हुँदैन, यही मार्फत चाहिँ पुर्याइदिनुहोस् हर्कलाई पनि। ए केपी ओली चाहिँ अहङ्कारले सिद्धिन्छ, यो चाहिँ हर्कलाई पनि भनिदिनुहोस्।
अहङ्कारले सिद्धिन्छन् मान्छे।
यो छुच्चो बोली, एकदम छुच्चो बोली बोलेर, छुद्र बोली बोलेर, अरूलाई घोचपेच गरेर, अरूलाई च्वास बिज्ने गरेर भनेर, अरूलाई यहाँ गएर बोलेर, अनि त्यहाँबाट आफ्नो अहङ्कार देखाएर,
फेरि आफ्नो आफ्नो सिद्धान्त स्थापित गर्नु छ भने बोल्नै पर्छ पनि भन्दो रहेछन् नि सर।
होइन अहङ्कार बोल्नुपर्छ त, छुद्र बोल्नुपर्छ त, अलिकति चाहिँ शिष्ट बोलेर नि भइरहेछ त। खोइ गोपाल हमालले कहिले छुद्र बोल्दैन, तपाईँको चाहिँ छुद्र नबोल्नेहरू पनि छन् नि त यहाँ, राम्रै गरिरहेछन्। मनमोहनले कहिल्यै छुद्र बोल्दैन थिए, मनमोहन अधिकारीले कहिल्यै छुद्र बोल्दैन थिए, भीमबहादुर तमाङले कहिल्यै छुद्र बोल्दैन थिए, उनले त हामीले देउता जस्तो मान्थ्यौँ त भीमबहादुर तमाङलाई। अब होइन छुद्र नै बोल्नुपर्छ भन्ने कुरा चाहिँ होइन, यो अशिष्ट नै हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, शिष्ट भएर नि हुन्छ। त्यसले गर्दाखेरिमा छुद्र नै बोल्नुपर्ने, केपी ओली नै हुनुपर्ने, केपी ओलीकै लाइनमा जानुपर्ने चाहिँ होइन।
तर यो एमालेको फेरि महाधिवेशनमा हेर्नुहोस् त सर, झन्डै एमाले भित्रैको गृहभित्रको कुरा, घरभित्रको कुरा हो त्यो त हुन त, तर उहाँले त एमाले केपीले सिद्ध्याउँछ भन्दै गर्दाखेरि त 70-75% जति मत त आफूले ल्याएर पार्टी अध्यक्ष बन्नुभयो यो पटक पनि।
तपाईँले अर्को कुरा नि भन्नु, त्यो जिल्ला जिल्लाबाट अधिवेशन भएर चाहिँ मतलब यहाँ केन्द्रको अधिवेशन, राष्ट्रिय अधिवेशन हुन्छ होइन, जिल्ला जिल्लाको अधिवेशन हुँदै अनि केन्द्रको अधिवेशन हुने हो, त्यो त थाहा छ।
हो।
जहाँ अब काङ्ग्रेसको पनि त्यही हुने हो भयो भने होइन। त्यो जिल्ला जिल्लाको अधिवेशनमा एमालेका कतिपय मान्छेहरूले, अब मेरै नाता कुटुम्ब छन् एमालेमा, के भन्दै थियो भने त्यो सङ्गठित सदस्य भन्छ नि उनीहरूको सङ्गठित सदस्यलाई त्यो चाहिँ मतलब उनीहरूलाई बोलाउँदाखेरि पनि नाउला जस्तो भएर अधिवेशनमा नाउला जस्तो भएर घरमै गएर लिन जाँदा समेत, घरमै गएर लिन जाँदा समेत अब यस्तो स्थिति भयो कि यति गाह्रो भयो, त्यही पनि 47% त आउँदै आएन।
आउनै मानेन, आनाकानी गरे। सङ्गठित सदस्य आउन नमानेको अवस्था, त्यो पनि कति पर्सेन्ट?
हेर्नुहोस् त, 47% भनेको त 50% नै हुन्थ्यो त, आधा भनौँ न।
47%। टिपिरहनुहोस्, 47%। अनि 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 यो हालत पनि हेर्नुहोस् न, त्यो पनि हेर्नु न तपाईँले, त्यसलाई के भन्नुहुन्छ भनेपछि कार्यकर्ताहरू नै चाहिँ नि उनीहरूको मनस्थिति बुझ्नुहोस् न के हालतमा छ त।
कार्यकर्ताहरूले नै मनस्थिति भनेपछि यसको अवस्था कस्तो आउँछ भने चुनावमा त 50%ले त एमालेलाई भोट नदिने भयो भने जस्तो भयो नि, होइन?
त्यो भयो भने देखिएन त, घर घरमा गएर अनि कार्यकर्ताहरू नै नखट्ने भएपछि के हुन्छ त्यो देखियो नि त। आफ्नो आफ्नो अधिवेशनमा, भने त पर्व मान्छन् पार्टीमा लाग्नेहरू, पार्टी सदस्यहरूले त अधिवेशन भने त पर्व हो,
हो हो, महाधिवेशन।
महाधिवेशन भने त पर्व हो। अब चाहिँ जिल्ला जिल्लाको अधिवेशन सकेर केन्द्रीय अधिवेशन हुन्छ। अब त्यसमा चाहिँ त्यो त त्यो देखिहाल्नु भयो नि, त्यसबाट के बुझिन्छ? त्यसबाट बुझ्नुहोस् न तपाईँ यो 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 तपाईँको चाहिँ नेपाल के अरे एमालेको कुनै नेता तपाईँसँग सम्पर्कमा पनि सोध्नुहोस्, तपाईँहरूको त 47% त भनौँ न देशभरिको चाहिँ हिसाब गर्दाखेरिमा, देशभरिको उपस्थितिको हिसाब गर्दाखेरिमा 47% अनुपस्थित रहेको कुरा पो आइरहेछ भनेर भन्नु न, सोध्नु न।
भनेपछि अब नयाँहरू आउँदै अन्तिममा छ सर, अब नयाँ भनिएका वैकल्पिक शक्ति भनिएका व्यक्तिहरू नै अगाडि आउने सम्भावना त देखियो, तपाईँको पनि त्यस्तो राय रह्यो होइन?
देखियो देखियो देखियो, किनभने काङ्ग्रेसको ल्याङल्याङले गर्दाखेरिमा उनीहरू नै ठुलो पार्टी आउन सक्ने सम्भावना देखियो देखियो देखियो, ठिक भन्नु राजसभा अब यो चाहिँ राजसभाको यो फेरि यो यिनीहरूको चाहिँ के हो यो, अब बालेन र कुलमान घिसिङजी चाहिँ नि राजसभा प्रवेश गरे भन्ने
काङ्ग्रेस पछि हटे, रासोपा विशेष गरी, अनि रासोपाभित्र आफ्नो अधिकार खोज्ने फेरि स्थान खोजिरहेछन्।
त्यो होइन, त्यो त बेग्लै कुरा कि, तर पुरा चाहिँ हार्दिकतापूर्वक प्रवेश नगर्ने, ओनरसिप लिएर प्रवेश नगर्ने, अपनत्व जनाएर प्रवेश नगर्ने, राजसभा अब हामी राजसभाकै भइसक्यौँ, राजसभा नै हाम्रो हो भन्ने किसिमले त्यो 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 इन्टिमेसी राखेर नआउने, त्यो भित्र भित्र हृदयदेखि अन्तरात्मादेखि नै
त्यसरी हो। त्यसले गर्दा रासोपालाई घाटा हुन्छ कि हुँदैन सर? त्यसरी तपाईँले जुन अहिले भन्नुभयो नि,
होइन, केही न केही त हुन्छ नि, त्यो चाहिँ भित्रैदेखि चाहिँ अन्तरात्माबाटै चाहिँ म चाहिँ त्यो राजसभा हामी राजसभा को चाहिँ भयौँ, राजसभाको हामी भयौँ भनेर त्यो सबैजना एकजुट भएको चाहिँ देखिनु पऱ्यो। जसरी जसरी चाहिँ विवेकशील त चाहिँ त्यसै गरी आएको देखियो, विवेकशील पार्टी त। तर यिनीहरू चाहिँ अझै पनि जाउँ कि नजाउँ भनेर अलिक गरुङ्गो भएर होइन, गरुङ्गो भएर जाउँ कि नजाउँ भएर गाह्रो मान्दै।
हो, साझा विवेकशील।